हेलो फ्रेन्ड्स, साथीहरू, तपाईहरूलाई थाहा नै होला कि हामी मानिसहरूको दिमाग आजसम्म पनि एउटा मिस्टिरियस कुरा नै बनेर रहेको छ। हामी अरू सबै जीवजन्तुहरूभन्दा एकदम अद्भुत र छुट्टै छौँ र हामी यो दुनियाँको 8.7 मिलियन स्पेसिसहरूभन्दा अनमोल हुनुको कारण हो हाम्रो ब्रेन। जुन प्रश्न हामी मानिसहरूको दिमागमा उठ्छ, त्यो प्रश्न अरू जीवहरूको दिमागमा उठ्न सक्दैन र यदि उठिहाले पनि हामीले उत्तर पाएको जसरी उनीहरूले पाउन सक्दैनन्। के तपाईँ तपाईँको यो कम्प्लेक्स अर्ग्यान ब्रेनको पावर जान्नुहुन्छ? मलाई त लाग्छ तपाईँ जान्नुहुन्न। तपाईँको दिमागले के के गर्न सक्छ, यो तपाईँ सोच्न पनि सक्नुहुँदैन। हाम्रो दिमाग कुनै पनि सुपर कम्प्युटरभन्दा फास्ट छ र यो मोबाइल प्रोसेसर र अरू पनि धेरै चिजहरूभन्दा एकदम फास्ट छ। धेरै आर्टिफिसियल इन्टेलिजेन्स टेस्टमा यो थाहा भयो कि हाम्रो दिमाग दुनियाँको सबैभन्दा फास्टेस्ट सुपर कम्प्युटरभन्दा पनि 30 गुणा छिटो छ। साथीहरू, यो भिडियोलाई एकदम लास्टसम्म कम्प्लेक्स अर्ग्यान ब्रेनको केही अमेजिङ फ्याक्ट्सहरू जान्नको लागि हेर्नुहोला। फ्याक्ट्स नम्बर 1, दिमाग तेज गर्नुको एउटा राम्रो उपाय हो पानी पिउनु। एक गिलास पानी पिउँदा हाम्रो दिमागले 14% फास्ट काम गर्छ। जब हाम्रो शरीरमा पानीको कमी हुन्छ, तब हामीलाई कुनै पनि कुरामा राम्रोसँग फोकस गर्न गाह्रो हुन्छ। नम्बर 2, एउटा मानिसको दिमागमा एक दिनमा लगभग 70,000वटा विचारहरू आउँछन् र त्यसमा 30% मात्र पोजिटिभ विचारहरू हुन्छन् र अरू सबै नेगेटिभ हुन्छन्। नम्बर 3, यदि हाम्रो दिमागले 5 मिनटसम्म राम्रोसँग अक्सिजन पाएन भने यो सधैँको लागि ड्यामेज हुन सक्छ। नम्बर 4, दिमागले 260 माइल्स प्रति घन्टाको रफ्तारबाट जानकारीको आदान प्रदान गर्छ, जुन कि दुनियाँको सबैभन्दा फास्ट कुद्ने फर्मुला 1 रेस कारको पनि छैन। यो कारको स्पिड 240 माइल्स पर आवर मात्र हुन्छ। नम्बर 5, एउटा विशिष्ट दिमाग हाम्रो पुरै शरीरको वेटको 2% भाग मात्र हुन्छ, तर हामीलाई लाग्ने एनर्जीबाट यसले 20% एनर्जीको उपयोग आफैले नै गर्छ र यसले हामीलाई अक्सिजन लिनमा पनि धेरै सहायता गर्छ। नम्बर 6, हाम्रो दिमागमा 73% पानी हुन्छ र 2% पानीको कमीले मात्र पनि हाम्रो ध्यानलाई भट्काउन सक्छ। त्यसैले समय अनुसार पानी पिउनु हाम्रो दिमागको लागि निकै जरुरत छ। नम्बर 7, 90 मिनटसम्म हाम्रो शरीरबाट लगातार पसिना बग्यो भने हामी सधैँको लागि एउटा मनोरोगी बन्न सक्छौँ। नम्बर 8, हाम्रो दिमागको वेट लगभग 3 पाउन्ड्स जति हुन्छ र यसबाट सुकेको दिमागको वेट 60% मात्र हुन्छ। नम्बर 9, यो बारेमा कोहीसँग पनि केही जानकारी छैन, तर अहिले गरेको खोज र जानकारी अनुसार दिमागमा लगभग 86 अरबवटा जति सेलहरू हुन्छन्। नम्बर 10, हाम्रो दिमागसँग लगभग 12देखि 25 वाटसम्म बिजुली उत्पादन गर्न सक्ने क्षमता छ, तर यसमा 60 वाटको बत्तीलाई बलाउन सक्ने क्षमता छैन। नम्बर 11, हाम्रो दिमागमा हरेक सेकेन्डमा लगभग 1 लाख केमिकल रियाक्सन हुन्छन्। नम्बर 12, हाम्रो दिमाग 24 वर्षको उमेरपछि पहिलाको भन्दा अलि स्लो हुन्छ, तर हाम्रो उमेर अनुसार हाम्रो दिमाग म्याच्योर हुँदै जान्छ र नयाँ नयाँ टेक्निक्स र क्वालिफिकेसनहरू पनि हासिल गर्दै जान्छ। नम्बर 13, यदि तपाईँले रक्सी पिउनु भएको छ र तपाईँले पहिलेको रातमा के के गर्नुभयो भनेर याद आइरहेको छैन भने यसको मतलब यो होइन कि तपाईँले सबै भुल्नुभयो। यस्तो समयमा तपाईँको दिमागले राम्रोसँग याद राख्ने शक्तिलाई निर्माण गर्न सकिरहेको हुँदैन। नम्बर 14, सर्जरी गरेर हाम्रो दिमागको आधी हिस्सालाई निकाल्न मिल्छ र यसो गर्दा हाम्रो याददाश्तमा केही पनि प्रब्लम आउँदैन। नम्बर 15, सानो बेलाको कुनै समय हामीलाई याद हुँदैन, किनभने यो समयमा हाम्रो ब्रेनमा हिप्पोक्याम्पस डेभलप भएको हुँदैन, जुन कि कुनै पनि कुरालाई याद राख्नुको लागि जरुरी हुन्छ। नम्बर 16, तपाईँलाई थाहा नै होला कि सानो बच्चाहरू अलि धेरै समयसम्म सुत्ने गर्छन्, किनभने उनीहरूको दिमागमा उनीहरूको शरीरद्वारा बनाइएको 50% ग्लुकोजको प्रयोग हुने गर्छ। नम्बर 17, हाम्रो दिमागको मेमोरी अनलिमिटेड हुन्छ। यसले कहिले पनि कम्प्युटरले जसरी "Your memory is full" भनेर भन्दैन। नम्बर 18, एउटा जिउँदो दिमाग धेरै नै नरम हुन्छ र यसलाई सजिलैसँग चक्कुले पनि काट्न सकिन्छ।
नम्बर 19, जुन घरमा धेरै लडाइँ झगडा पर्छ त्यो घरको बच्चाको दिमागमा युद्धमा गएका सिपाहीहरूको जस्तै असर पर्छ। नम्बर 20, टिभी हेरेर कुनै पनि बच्चाहरूको दिमाग राम्रोसँग विकसित हुन सक्दैन। टिभी हेर्दाखेरि दिमागको थोरै मात्र प्रयोग हुन्छ। बच्चाहरूको दिमाग किताब पढेर र कथाहरू सुनेर राम्रोसँग विकसित हुन सक्छ, किनभने कथा सुन्दा उनीहरू टिभी हेरेको भन्दा बढी इमेजिन गर्ने गर्छन्। नम्बर 21, हेलमेट लगाएर पनि हाम्रो दिमागलाई एक्सिडेन्टको समयमा चोट लाग्ने सम्भावना 80% हुन्छ। नम्बर 22, एउटै कुरालाई धेरै टेन्सन लिएर सोच्यो भने हाम्रो दिमागले केही समयको लागि सोच्ने, सम्झिने र निर्णय लिने क्षमतालाई गुमाइदिन्छ। नम्बर 23, यदि तपाईँ तपाईँको मोबाइल वा कम्प्युटरमा धेरै बेरसम्म काम गर्नुहुन्छ भने तब तपाईँलाई ब्रेन ट्युमर हुन सक्ने सम्भावना बढ्छ। त्यसैले फोनको त्यति नै प्रयोग गर्नुपर्छ जति यसको जरुरत छ। नम्बर 24, यदि मानिसको दिमागबाट एमिगडाला नामको हिस्सा निकाल्यो भने ऊबाट सधैँको लागि डर नै खतम हुन्छ। And last facts number 25, धेरै बेरसम्म सुत्यो भने हाम्रो दिमाग पागल हुन सक्छ र चाँडै बुढो पनि हुन सक्छ, किनभने सुतेको समयमा हाम्रो दिमागको एक्टिभिटिज अथवा हाम्रो दिमागको गतिविधि बढ्छ। साथीहरू, आजलाई यति नै। I hope you like this video. यदि तपाईँलाई यो भिडियो र यो च्यानलमा अपलोड भएको अरू भिडियो राम्रो लागेको छ भने र आउने समयमा नि यस्तै नलेजेबल भिडियो हेर्न चाहनुहुन्छ भने यो क्युमो नेपाल च्यानललाई सब्सक्राइब गरेर त्यसको साइडमा आएको नोटिफिकेसन बेल आइकनमा क्लिक गर्नुहोस्, जसले गर्दा तपाईँले यस च्यानलमा अपलोड भएको भिडियोको नोटिफिकेसन पाउनुहुनेछ, जुन भिडियोले तपाईँको लाइफ बेटर बनाउन हेल्प गर्न सक्छ। And finally, thanks for watching.
Hold me close till I get up. Time is barely.